नमस्कार, शुभ प्रभात। आजको राशिफल लिएर उपस्थित भएकी छु म ओमसरा घरती मगर। आज मिति 2082 साल असार महिनाको 18 गते बुधबार, सन् 2025 जुलाई 2 तारिक। आउनुहोस् सुरु गरौँ ज्योतिषी तुलसी भारद्वाज निरौलाबाट साभार गरिएको आजको राशिफलबाट। मेष राशि, कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला। बेकारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यताका साथ बोलेकी बेस हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेशागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। आजको दिनमा मेष राशि हुनेहरूका लागि। वृष राशि, काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्नेछ। जागिरमा सम्मान पाइनेछ। व्यापारमा गरेको लगानी सन्तोष रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। आजको दिनमा वृष राशि हुनेहरूका लागि। मिथुन राशि, मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा काम बन्नेछ। त्यसै त्यसै मन हर्षित भएर आउनेछ। वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला। नजिकका मित्रबाट विदेश सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। आजको दिनमा मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, सामान्यतया लाभ हुने नै दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त होला। अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। आजको दिनमा कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, खर्च बढ्ने, गलत विचार बढ्ने, विवाद बढ्ने र काममा अवरोध आउनाले धनको नाश हुन सक्छ। स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुने दिन रहेको छ। पीडा दिनहरू सक्रिय रहलान्। व्यर्थको खर्च हुनेछ। खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ। आजको दिनमा सिंह राशि हुनेहरूका लागि। कन्या राशि, अधुरा कामहरू बन्ने, अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्नेछ। पढाइमा सफलता मिल्नेछ। वृद्धिको तारिफ ठूला व्यक्तिबाट हुनेछन्। नयाँ कामको थालनी हुने दिन छ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजय भइनेछ। अन्नलाभ पनि होला। आजको दिनमा कन्या राशि हुनेहरूका लागि। तुला राशि, अर्थ लाभका अवसर आउनेछन्। तीर्थ व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा पनि बढ्नेछ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला। आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग साथै पाहुनाको आगमनले मन हर्षित रहला। आजको दिनमा तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ। कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। आजको दिनमा वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। विचार गर्नुहोला। घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन छ। शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिनेछ। सजग रहनुहोला। आजको दिनमा धनु राशि हुनेहरूका लागि।
मकर राशि, नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ। नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय छ। काममा कठिनाई सम्झनु पर्नेछ। काम बिग्रन सक्छ। रुपैयाँ पैसाको लेनदेन पनि खासै राम्रो छैन। आजको दिनमा मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सामाजिक यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। काम बन्नाले सुखको अनुभव हुन्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। आजको दिनमा कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, व्यापारमा मनज्ञ धन लाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ नपाइएला। पढाइमा पाउने सफलता निरन्तर र व्यापारमा पाउने सफलता यथावत रहनेछ। साथीभाइसँग भेटघाट पनि होला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छ। काममा जोस र जागर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आजको दिनमा अन्तिम राशि मीन राशि हुनेहरूका लागि। हौस् त, आजको राशिफल यति नै। हामी भोलि पनि यही समयमा फेरि उपस्थित हुनेछौँ। राशिफलले जे जस्तो भने पनि तपाई आफ्नो भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य प्राप्त हुनेछ। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।